मेरो नाम चाहिँ मुना कार्की, मेरो घर बागलुङ बोर्तिबाङ। र मेरो पेसा चाहिँ म चाहिँ लोकदोहोरी गायिका। म चाहिँ दोहोरी साजमा लगभग 72 सालदेखि 78 सालसम्म गीत गाएँ। गीत सङ्गीतमा पनि पावर छ भन्ने म बुझ्छु होइन। र मैले चाहिँ योभन्दा 14 वर्ष अगाडि, मेरो बाबु अहिले 15मा छ भनेपछि 14 वर्ष अगाडि मैले यो रेकी दीक्षा लिएँ होइन। कसरी भन्दाखेरि यो म बुर्तिबाङमै छँदाखेरि म एकदमै बिरामी भएँ। मलाई समस्या कसरी आयो, जहिलेसुकै ब्लिडिङ हुने, हामी मेन्स हुने बेलामा जहिले ब्लिडिङ हुने। अनि म हाम्रो नजिक भनेको हस्पिटल बुर्तिबाङबाट बुटोल, अनि बुटोल आउँदाखेरि के भयो भने आम्दा हस्पिटलले होइन तपाईँको अब दुईवटा बच्चा पनि भइसक्यो, पाठेघर फाल्नुपर्छ भनेर अपरेसन गर्न रेडी थियो। त्यसै सन्दर्भमा मेरो मामा बौद्धिस्टको एकदम कट्टर, उहाँ चाहिँ बौद्ध धर्म मान्ने, उहाँ चाहिँ ध्यान योग एकदमै गर्ने, उहाँ पनि हङकङ युकेको लाउरी हो। उहाँले हङकङको पेन्सन आइसकेपछि उहाँ चाहिँ यही बौद्धिस्टको कहाँ कहाँ के के कसरी स्वस्थ हुन सकिन्छ त भन्ने खोजीमा धेरै लाग्नुभयो। अनि मैले उहाँलाई फोन गरेँ, मामा के गर्ने होला, मेरो नाताले मेरो आमाको भाइ अनि मेरो घरको जेठा ससुरा, हाम्रो फेरि मेरो आमा मगर मेरो बाउ छेत्री होइन, गर्दाखेरि हामी मामा फुपूको छोराछोरी बिहा गऱ्यौँ। अनि त्यसपछि मैले के गर्ने त मामा, मलाई यस्तो यस्तो भन्यो भनेपछि उहाँले चाहिँ त्यति बेलाखेरि चाहिँ उहाँलाई पहिलो रेकी दीक्षा लिने मैले सुनेको चाहिँ ngawang रिग्जिन भन्ने एउटा गुरु हुनुहुन्थ्यो। उहाँ गुरु मार्फत उहाँहरूले चाहिँ यो रेकी सेन्टर खोलेर भगवान पाउमा रेकी सेन्टर खोलेर बस्नु भएको थियो। उहाँहरू पनि त्यही जानुहुन्थ्यो, तर म पनि आउँथेँ। तर त्यहाँ यसरी हामी जस्तै आज जसरी धेरै छौँ नि हामी, त्यसरी रेकी दीक्षा लिने, त्यहाँ आएर हेलिङ गर्ने, उपचार गर्ने धेरै हेलिङ मास्टरहरू हुनुहुन्थ्यो। अनि मैले त्यति बेला चासो लिइनँ कि यो के हो कसो हो भन्ने। त्यति बेला अब 20, 18, 19, 20, 22 वर्षको उमेर भनौँ होइन। त्यति बेला म काठमाडौँ आउँदाखेरि त्यसै हेर्न जान्थेँ मलाई त्यो, तर मलाई एकदमै मनपर्ने बुद्ध नै हो होइन। अनि त्यसपछि म चाहिँ के रहेछ त यो भनेर हेर्न जाँदाखेरि सबै चिच्याउने, रुने, कराउने त्यहाँ सबै भइरहेको थियो कि। त्यसपछि आएर मैले वास्ता नगरिकन म गाउँ फर्केँ। फर्केर आएपछि मैले मामालाई भने के गर्ने होला मामा, मलाई यस्तो यस्तो भन्यो। खुरुक्क लाएर त्यो पेपर प्याक गरेर काठमाडौँ आइज भन्नुभयो। अनि ल ठिकै छ त, तपाईँले भनेको कुरा मान्छु भने, तर रेकी दीक्षा लिन आइज, औँसीको दिन पारेर भन्नुभयो। ठ्याक्क मान्छेलाई संजोगले कस्तो जुराउँछ भने म आम्दा हस्पिटलबाट हिँड्दै हिँडेपछि त्यो म आज जस्तो यहाँ आइपुग्यो भने भोलि जस्तो औँसी पऱ्यो क्या। औँसी पऱ्यो, औँसीको दिनमा हामी रेकी दीक्षा लिँदा यसरी चाहिँ मैले यहाँ हजुरहरूले दिए जस्तो धेरैजनामा लिएको होइन, हामी चाहिँ दुईजना देवर भाउजू मात्र थियौँ। देवर भाउजूमा उहाँ के अरे हाम्रो मामाले दीक्षा लिनुभयो। दीक्षा ल्याइसकेपछि जब म बिहान बिहान त्यो हजुरले भने जस्तै त्यो अब त्यो ध्यान गर्नलाई छुट्टै उपचार विधि दिनुहुन्छ नि त अहिले त्यो अडियोमा दिनदिनै मामा यसरी नै बसिदिनुहुन्छ, उहाँ पनि ध्यानमा बस्नुहुन्छ, हामी पनि ध्यानमा बस्छौँ। सर्लक्क बिहान 5 बजी उठ्यो, किनभने जब रेकी दीक्षा ल्याइसकेपछि हामी यति पावरफुल छौँ भन्ने थाहा हुन्छ कि, किनभने हाम्रो शरीरमा केही पनि छैन, हामी एक फुक्का छौँ भन्ने हुँदो रहेछ क्या, जब फिल नै त्यस्तो हुँदो रहेछ। त्यसपछि बिहान उठेर ध्यान गऱ्यो, त्यो बिहानको निद्रा होइन, रातभरि त्यो निद्रै नलागे पनि हामी जहिले यस्तै फ्रेसै हुन्छौँ क्या, किनभने त्यो हामीलाई एनर्जी भनेको त्यति पावरफुल हुँदो रहेछ नै, ब्रह्माण्डीय शक्ति भनेको त्यति हुँदो रहेछ। त्यसपछिबाट बिहान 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 ध्यान गर्दा गर्दै मलाई ब्लिडिङ रोकिँदै रोकेन, नरोकेपछि के भयो भने म हस्पिटल जान्छु भन्न थालेँ म होइन। त्यो कस्तो भने त्यो त विश्वास त छ नि, झन् मलाई त्यो ब्लिडिङ धेरै भयो भने हेमोग्लोबिन कम हुँदो रहेछ। त्यसपछिबाट मेरो यो पेट त यता यता त्यो हामी बच्चा जन्माउनु जस्तै बेठा लाए जस्तो भएको छ, म ध्यानमा बसेको छु। अनि म त अब नसक्ने स्थिति भइसक्यो, मेरो ज्यान थर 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 भइसक्यो। अनि अब निस्केर म जान्छु हस्पिटल भन्ने बेलामा फेरि मामा कराउनु खुरुक्क लगाएर त्यहाँ ध्यान बस्ने, जे जे गरेर जहाँ दुख्छ त्यहाँ चाहिँ 5 मिनटसम्म ध्यान लिने, के अरे त्यो हेलिङ गरिराख्ने, त्यहाँ उठ्दै उठ्ने होइन भन्न थाल्नु। फेरि टोइलेट जान्छु आउँछु फेरि, ल ठिकै छ, अब मरे पनि मरे भगवान्कै हातमा छ सबै थोक, अब यो रेकीबाटै सन्चो गर्छु भनेर आइसकेपछि मेरो जिन्दगी यहीमा समर्पण गर्नुपर्छ भनेर म मस्तले रेकी ध्यान गर्दा गर्दै र के भयो भने मलाई अचानक त्यो यहाँ त्यो हामीलाई चाहिँ झुक्क निद्रा लाग्छ नि, निद्रा लागे जस्तो भएर मेरो त यहाँनिरबाट यसरी त्यो सेतो र कालो नाक हुन्छ नि, त्यो पातलो पातलो त्यो हाम्रो चाहिँ गाउँतिर चाहिँ यत्र त सर्प हुन्छ नि, त्यस्तो यहाँ चाहिँ बेरेर बसे जस्तो फिल भयो क्या मलाई। अनि यहाँ दुखेको छ मलाई चाहिँ, म यसरी त्यो कसरी निदाएछ सपन्ने जस्तो भएछ, त्यो दुइटा यसरी छुट्टिएर गएपछि म एकै चिच्चाएर उठेँ क्या।
उठेपछि के भयो भने त्यसपछि मेरो दुखाइ पनि कम, मान्छे पनि म छैन कि के हो यहाँ त ल मेरो त केही छैन जस्तो भएको छ है। त्यसपछि आएर के भयो के भयो भन्नुभयो मामा। अनि मैले भने मलाई यस्तो यस्तो भयो। हो, रोग निस्किने त्यसरी हो, किनभने कोही कस्तो माध्यममा निस्किन्छ, कोही कस्तो माध्यममा निस्किन्छ, तर तिमी चाहिँ अब सन्चो हुन्छ। त्यहाँदेखिबाट मलाई अझैसम्म पनि मलाई यो रोग भन्ने थिएन कुनै, अझैसम्म पनि म सरले भने जस्तो निरोगी नै छु होइन। तर कस्तो भयो भने बिचबिचमा के हुँदो रहेछ भने यो महिलाको समस्या, रेकी ध्यान गर्ने यताउता भन्दाखेरि पनि पारिवारिक झन्झटले धेरै त्यो हुँदाखेरि अब म काठमाडौँ आएँ, काठमाडौँबाट घर गएँ, घर गएर यहाँ आएँ। यहाँ आउँदाखेरि त आफ्नै वातावरण रुमलिराखेँ कि त्यसले गर्दाखेरि त्यो रेकी मैले रेगुलर त लिनै पाएन। जब सन्चो भइसक्यो मान्छेलाई अलिकति स्वार्थ पनि हुन्छ कि। र आजभोलि मलाई के फिल हुन्छ भने मैले त्यो रेकी निरन्तर गरेको भए अहिले म मास्टर डिग्री लिएरै म अरूले हेडिङ गर्ने हुने। र अझै पनि मलाई के विश्वास छ भने सरले यस्तो लाउनु भएको छ नि किस्त, त्यति बेला हामीलाई चाहिँ क्रिस्टलको माला दिनुभएको थियो होइन। जब टाउको दुख्यो, कतै हिँड्नु पर्यो, बच्चा बिरामी भयो भने टक्क यो क्रिस्टलको मालालाई नुनमा चोप्ने, त्यसपछि ठ्याक्क रेकी दिइहाल्ने, यहाँनिर त्यो औषधि खुवाउन पनि पर्दैन। मेरो बच्चाहरूलाई म अझै पनि औषधि खुवाउँदिनँ। त्यसरी मैले यसरी यो रेकीप्रति मलाई एकदमै पहिलेदेखि नै विश्वास हो। त्यसपछि मैले रेकी मात्रै नभएर ओहो सबै धर्मले सरले भने जस्तै सबै धर्ममा चाहिँ के के हुँदो रहेछ त भनेर म काठमाडौँ आएर चाहिँ म पहिलो चाहिँ त्यो जोरे संस्था जोरेमा गएँ। जोरेमा गएर जापानिज भाषाबाट सबै बिहान त्यो हुन्छ कि प्रार्थना हुन्छ, 7 बजे पुग्नुपर्छ, त्यो 5 रुपियाँ 10 रुपियाँ भेटी राख्यो। अनि यस्तै आध्यात्मिक शक्तिबाट उहाँहरूले अब एउटा गुरु हुनुहुन्छ, त्यो गुरुलेबाट हातबाटै उहाँले हामीलाई आध्यात्मिक शक्तिबाटै दिने हो। त्यो गर्ने मलाई चाहिँ के लाग्छ भने त्यो रेकीको दीक्षा भनेको त्यो ब्रह्माण्डीय शक्ति नै हो त्यो दुवै पनि, तर गर्ने विधि चाहिँ फरक फरक हो कि। त्यो त्यहाँ गएको, त्यहाँ गएपछि उहाँहरूले चाहिँ हातबाट रेकी दिए। मैले 1 वर्षसम्म लिएँ, लिएर कस्तो भने त्यो दीक्षा ल्याइसकेँ, त्यो रेकी ल्याइसकेपछि म पनि त्यस्तै बन्छु नि त भन्ने मलाई फेरि त्यहाँ फिल आयो। त्यहाँ गएको, त्यहाँ कस्तो हुन्छ भने त्यो जस्तो हामीले रेकी किताब पढ्दाखेरिको मजा छुट्टै हुन्छ भने त्यहाँ लेखेको त्यो जोरे संस्थाबाट लेखेको किताब छुट्टै हुन्छ क्या। त्यहाँ कस्तो भने सुरुदेखि भगवान्ले हाम्रो लागि के किन पठाउनु भएको, कसरी पठाउनु भएको, के कामको लागि पठाउनु भयो, हामी कति धर्म गरेका छौँ, हाम्रो धर्म कति गर्दाखेरि कुन स्टेपमा पुगिन्छ भनेर सबै लेखेको हुन्छ कि त्यहाँ। त्यो किताब पढ्दाको मजा नै छुट्टै हुन्छ। त्यसपछिबाट फेरि फर्स्ट सेकेन्ड थर्डमा चौथो स्टेपमा जाँदाखेरि त्यो औषधि क्रान्तिको बारेमा लेखेको हुन्छ क्या। हाम्रो औषधिले, यो केमिकल औषधिले हाम्रो शरीरमा कति असर गरिरहेको हुन्छ भनेर त्यसको विषयमा पनि मैले अध्ययन गरेँ लगभग 1 वर्ष। मसँग त्यो किताब अझै पनि छ, हजुरहरूलाई चाहियो भने सम्पर्क गर्नु होला होइन। त्यो औषधिको विज्ञान क्रान्तिको किताब अझै नै छ। अनि त्यो पढ्दाखेरि के भयो भने औषधि भनेको यति विषादी चिज रहेछ कि हामी स्वस्थ रहनु छ भने औषधि खाँदै नखाने, किनभने हामी यसरी ध्यानहरू अब सरले भने जस्तो कहिले कहाँ ध्यान कता कसले के गर्छ भनेर बरु त्यहाँ ध्यान योगतिर ध्यान दिनु पर्दो रहेछ। तर औषधि भन्ने चाहिँ त्यति विषादी रहेछ कि मैले मेरो बच्चाहरू 1 वर्ष जोरे संस्थामा लगेँ, मेरो बच्चाहरू त्यहाँदेखि औषधि खान एउटा सिटामोल टाउको दुख्यो भने पनि खान डराउँछ क्या। किनभने औषधि क्रान्तिको किताब पढिसकेपछि हाम्रो ब्लडमा जब त्यो औषधिको त्यो केमिकलहरू जाँदो रहेछ नि, त्यसपछि हामीलाई त्यो हाम्रो ब्लडै त्यो भइसकेपछि खराब भइसकेपछि हामीलाई त्यसै आफसे आफ त्यो नेगेटिभ ऊर्जाहरू फैलाउने रहेछ कि त्यो औषधिले। त्यसो गर्दाखेरि अहिले किनभने सकारात्मक लिनको लागि हामीले यो केमिकल चिजहरूले धेरै हामीलाई नकारात्मक भएको कारणले, हामी नेगेटिभ भएको कारणले पोजिटिभ बन्न अलिक गाह्रै छ कि सबैलाई। त्यही भएको कारणले गर्दा आजको फिल्डमा त म पहिला जुन 14 वर्ष अगाडि मैले गरेको थिएँ नि फिल, त्यो फिल आज आयो कि हो जिन्दगी भनेको यही हो। तर म त्यहाँदेखिबाट मैले मेरो जिन्दगी मैले 8 वर्ष गीत गाएर बिताएँ। र कस्तो भने गीत सङ्गीतमा पनि मैले 8 वर्षसम्म नाइट काम गरेँ पनि कुनै दिन पनि म निद्रा लाग्यो, भोक लाग्यो कुनैमा पनि म, किनभने रेकीमा मैले सबै सिकेको थिएँ नि त। किनभने बरु बिहान उठ्यो 5 बजे 6 बजे उठेर भगवान्लाई यसो दर्शन गरेर पनि एकछिन ध्यान बस्यो। अनि म गीत गाउने भनेपछि म रातभरि गीत गाएर भोलि दिनभरि गीत गायो भने गीत गाउने मान्छे म, किनभने मभन्दा खुसी अरू पनि होस् है। किनभने यो गीत सङ्गीतले कस्तो हुँदो रहेछ भने यो डिप्रेसन जस्तो मेरो साथी गीत सङ्गीत गीत गाउने नहुँदासम्म त्यसलाई पनि म लिन्छु, त्यसलाई पनि मैले भनिराखेको छु यसरी गर भनेर। उसलाई चाहिँ के छ भने माइग्रेनको समस्या छ। अनि उसले चाहिँ माइग्रेन छ भनेर उसले के भन्यो भने म दैनिक गीत गाउन सक्दिनँ, मलाई गाह्रो हुन्छ। आजभोलि जिन्दगीमा गाह्रो चिज के छ, सजिलो चिज के छ? गाह्रै छ, तर सङ्घर्ष गर्नुपर्छ हेर साथी। त भोलि बिहान तेरो अलिकति घरमा बसेर त्यो अलिकति त्यो मान्छे सोचाइले धेरै मान्छे माइग्रेन हुने होइन त।
अहिले दोहोरी सासमा लगाइदिएको त्यसलाई माइग्रेन चाहिँ हरायो। अहिले बेलुका अब गीत गाउँछु, उफ्रिन्छु, नाच्छु, आउँछ, भोलि निद्रा लाग्छ नि त। अर्को दिन 2 बजी उठेपछि फेरि ओहो मेरो ड्युटी यो भन्छ, एकछिन गीत लेख्छु, अनि त्यसपछि फोन गर्छ, दिदी कहाँ हुनुहुन्छ तपाईँ, दोहोरीमा काम नगर्नु भन्छ। गर्नु पर्ला अब सकभर अब दोहोरीमा काम अब बुढेसकाल लाग्यो भन्छु मैले। तर कहिले पनि यो आफू हिचकिचाएर म बुढी भएँ, म गीत गाउँदिनँ यस्तो भन्न नहुँदो रहेछ क्या। किनभने अस्ति मैले यो दोहोरी छोडेको 1 वर्ष भयो, मलाई घर बस्दा टेन्सन हुन्छ क्या। टेन्सन भयो भने म के अरे त्यो बुद्धको एकदमै म त्यो भएर होला, फ्यान भएर होला, म ओम माने पेमे लाएर आनन्दले सुत्छु, मस्त लाएर सुत्छु म। जब ओम माने पेमे लगाउँछु, अझ स्पिकर सानसानो डल्लो स्पिकर किनेको छु, लगाउँछु मस्त। मलाई निद्रा भोक भन्ने मलाई कुनै दिन भोक लागेन छैन। म कसैसँग गुनासो गर्दिनँ। योभन्दा 14 वर्ष अगाडि मैले गुनासो गरेँ होला, त्यस पछाडि जिन्दगीसँग कहिले कसो गुनासो गर्छु, मेरो भाग्य किन यस्तो भन्छु। तर त्यो भाग्य त आफैले गर्दा पनि भएको हो नि त। किनभने कुनै ठाउँमा गल्ती गरेँ होला, कुनै ठाउँमा के गरेँ होला, तर म गुनासोमा 14 वर्षदेखि कसैसँग पनि गरिनँ। अहिलेसम्म पनि यहाँसम्म छु। म जोसँग बोल्दा पनि हाँस्छु, बोल्छु। हर्का सरलाई थाहा छ, यहाँ आउँछु उहाँसँग रेकी लिने भनेको मैले 4 वर्षदेखि हो। ल म अर्कोचोटि आउँछु भन्छु। त्यो यो रेकी लिन पनि एउटा समय जोड्नु पर्दो रहेछ क्या। र अस्ति के भयो भने उहाँसँग कन्ट्याक्ट थिएन, रेकी दीक्षाको त्यो राख्नु भएको रहेछ। जब म अस्ति मलाई फेरि 14 वर्ष पछाडिको फेरि रोग फर्क्यो कि, फेरि मलाई त्यस्तै ब्लिडिङ हुन थाल्यो। 1 महिनासम्म मलाई ब्लिडिङ भइसक्यो, थापाथली गएको, तपाईँको त्योमा भाइरस छ भने। अब रोग कतै नदेखेपछि लास्टमा भाइरस देखायो होइन। यो भाइरस भन्ने चिज के रहेछ त, फेरि म रेकी लिन्छु, रेकी दीक्षा लिन्छु र म आध्यात्मिक शक्तिबाटै नै म सन्चो हुन्छु, म औषधि खान्न भनेर मैले त्यो औषधि सौषधि फ्याँकेर फेरि यहाँ रेकीको फोन गरेर म शनिबार बाहेक अरू बेला भ्याउँदिनँ, म यति बेला आउँछु र फेरि म पहिलेकै पुनर्जीवन फेरि सुरु गर्छु भनेर म यहाँसम्म आएको। आजको फिल नै छुट्टै भयो, खै मलाई निद्रा लागेन। म 2 बजे 3 बजे सुत्यो, बिहान 5 बजे उठेर आएँ। यहाँ आउँदा फिल नै अर्कै छ, सबैको मुखमा हाँसो छ होइन, सबैले हाँसी खुसी देख्न पाएछ, त्यही नै खुसी लाग्यो। धेरै धेरै धन्यवाद हजुरलाई। मेरो 14 वर्षदेखिको यात्रा फेरि सुरु गर्दैछु, फेरि अब मास्टरै बनेर छोड्ने।